कमलाले रामबाट टाढा हुनको लागि धेरै नराम्रो कामहरू गरिराखेकी छे। कमला आफूले के गरिराखेको छु भन्ने कुरा कमला आफैलाई थाहा छैन। कमलालाई उचालेर धुरीमा दुर्गा आमाले पुर्याएको कुरा कमलालाई थाहा नै भएन। कमला खुसी छे दुर्गा आमाले साथ दिएकोमा, तर दुर्गा आमाले कमला र रामको नामको अस्तित्व नै मेटाउन खोज्दैछन्। राम र कमलालाई हराउन, राम र कमलालाई माटोमा मिलाउन साम दाम दण्डभेद अपनाइरहेका छन्। बिचरी सोझी कमलालाई के थाहा दुर्गा आमा जस्तो राक्षसनीको खेल। राम कमलाको मायामा पागल जस्तै भएका छन्। सतयुगमा भगवान शिव सतीको मृत्यु हुँदा बौलाहा भएर हिँडे झैँ राम पनि हिँडेका छन्। रामले पनि बुझ्न सकेको छैन यो खेल कसले खेल्यो भन्ने कुरा। दुर्गा आमा रामको घरमा, रामको परिवारमा सियो बनेर छिरेर सबैलाई च्वास च्वास घोच्दै अब फाली बनेर निस्कनेछन्। दुर्गा आमाले खेलेको खेल कसैले बुझ्न सकेका छैनन्। कमलाको कोख रित्तिएको कुराले रामको परिवार नै रित्तिने बेला आएको छ। रामले आफ्नो घमण्ड कहिल्यै तोड्ने छैनन् अनि कमलाले कहिले रामको मर्म बुझ्ने छैनन्। कमलासँग सम्बन्ध विच्छेद भए पनि रामले कमलालाई आफ्नो घरमा भित्र्याउन धेरै कोसिस गरे तर सकेनन्। रामले आफ्नो टाउको नै फुटाउनु पर्यो कमलासँग एक वचन बोल्न को निमित्त। कमलाको बाबाले पनि रामसँग कुरा गर्नु पर्ने थियो, किन यस्तो भयो, कमलाले किन घर छाड्नु पर्यो भन्ने कुरा रामबाट बुझ्नु पर्ने थियो। छोरीको पिता भएपछि छोरीको मात्र कुरा नसुनेर ज्वाइँको पनि कुरा सुन्नु पर्ने थियो। आफ्नो छोरीको गल्तीको कारणले नराम्रो भएको हो कि आफ्नो ज्वाइँको कारणले गर्दा नराम्रो भएको हो भन्ने कुराको सत्य तथ्य जानकारी लिनुपर्ने थियो। अनि आफ्नो ज्वाइँको केही भए पनि आदर सम्मान गर्नुपर्ने थियो। तर कमलाको बाबाले राति आएको ज्वाइँलाई घरमा छिर्न दिनु पनि भएन। राम बाहिरै सुते। बिहान उठेर हेर्दा रामलाई बाहिर सुतेको देख्दा माया देखाउनु पर्ने थियो। आफ्नो छोरीको लागि मरिहत्ते गरेको देख्दा तर कमलाको बाबाले पानी खनाएर गलत गरे। कमलाको बाबाले रामको टाउको फुटाइदिए, लाठी हानेर झन बढी गलत गरे। अझ नपुगेर मार्न खोजे, कमलाले रोकी। कमलाको मन भरि माया हुँदा पनि रामप्रति घमण्ड देखाई कमलाले के पाई? रामलाई मेरो अगाडि नआउनु, मेरो लास देख्नु पर्ला भनेर धम्काई कमलाले यस्तो गर्दा के पाई? रामबाट अलग भएर बाँच्न पनि नसक्ने अनि राम अगाडि आउन पनि नहुने कमलाले दुःख नपाए कसले पाउने? संसारमा आमा बन्न नसक्ने लाखौं होलान्, के ती लाखौं महिलाले गर्ने व्यवहार यस्तै होलान्? बिचरी मुना कमलाले आफ्नै दिदी मान्थी, तर मुनाले के पाई? मुनाले गरेको सही थियो, आफ्नो श्रीमानको टाउको फुटाएको कसले हेर्न सक्छ? कमलामाथि जाई लाग्नु मुनाको तरिका ठिकै थियो, तर कमलाले लाठी हानेर मुनाको टाउको फुटाएर लडाउनु कमलाको गल्ती थियो। कमला किन यति धेरै निर्दयी बने कि? कमला जति धेरै निर्दयी हुन्छ दुर्गा आमाको जित सुनिश्चित हुँदै जानेछ।
दुर्गा आमाले जे जे भन्छन् त्यही त्यही कमलाले गर्नेछ। दुर्गा आमाको अन्धो भक्त कमला बन्दैछ। अनि दुर्गा आमाको पहिलो शिकार कमला नै हुनेछ। राम पनि कमलाको व्यवहारको कारण कमलाबाट टाढा हुन बाध्य भएका छन्। अब रामले पनि कमलालाई त्याग्ने कोसिस गर्नेछन्। रामलाई मुनाको नजिक हुन पनि दिने छैनन्। अबको योजना दुर्गा आमाको मुनालाई रामबाट अलग बनाउने हुनेछ। रामलाई पटक पटक चोट दिएर भित्रभित्रै खोक्रो बनाउने योजना दुर्गा आमाको रहेको छ। रामको जिद्दीपनको फाइदा उठाउनेछन् दुर्गा आमाले अनि आफ्नो छोरी मुनालाई पनि उचाल्ने छिन् रामको विरुद्धमा अनि आफ्नै घरमा लानेछन्, रामलाई एक्लो बनाउनेछन् अनि राम शक्तिहीन हुनेछन्। त्यही मौकामा विशाललाई र विकीलाई गुफाबाट बाहिर निकालेर रामको हत्या गर्न पठाउनेछन् भन्ने मलाई लाग्छ। दर्शकवृन्द, अब रामले आफ्नो घमण्ड त्याग्नु पर्नेछ। केही समयको लागि कमलालाई भुल्नु पर्नेछ। आफ्नो मन मस्तिष्कलाई शान्त राखेर यो सब घटना किन घट्यो, कसरी घट्यो, कसले घटायो भन्ने कुराको अनुसन्धान गरेर दुर्गा आमाको खेलको पर्दाफास गर्नुपर्नेछ अनि मुनालाई वंश अगाडि बढाउने हक प्रदान गर्नुपर्नेछ। कमला दुर्गा आमाले खेलेको खेलको शिकार भएकोमा पछुताएर रामसँग माफी माग्नु पर्नेछ अनि पहिला मुना र कमला जस्तो थिए त्यस्तै भएर बस्नु पर्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट मार्फत भन्न नभुल्नुहोला। दुर्गा आमाले खेलेको खेलको पर्दाफास रामले गर्न सक्लान् कि नसक्लान्? दुर्गा आमाले ठुलो खेल खेले रामको घरमै बसेर, कसैलाई थाहा नै छैन यो खेल कसले खेल्यो भन्ने कुरा। कमलालाई रामसँग अलग बनाए, कमलालाई भित्रभित्र उचालेर दुर्गा आमाले। कमला राम बिना बाँच्न नसक्ने थिइन्, तर रामबाट टाढा बनाउन सफल भएका छन्। कमला आफ्नै घर गइन्। आफ्नै घरमा पनि सौतेनी आमाले दुःख दिने गर्दछन्, तर पनि कमलालाई बहिनी र आफ्नो बाबाले साथ दिएका छन्। बिचरा राम कमला बिना माछा बिनाको पानी जस्तै भएका छन्। कमलालाई देख्न नपाएर, कमलासँग बोल्न नपाएर धेरै छटपटाएका छन्। राम आफ्नै घमण्डको कारणले गर्दा आज बौलाहा जस्तो भएका छन्। कमलालाई सँगै राखेर मुनाबाट पनि सन्तान जन्माउँछु भनेको भए आज कमला रामबाट टाढा हुनुपर्ने थिएन। तर रामले जे भने गलत भने। जबसम्म कमलाको सास रहन्छ तबसम्म निसन्तान बस्छु भनेर धेरै ठुलो गलत कुराको बारेमा घमण्ड देखाए। त्यही कारणले गर्दा कमला राम र मुनाबाट टाढा हुनु पर्यो। त्यही माथि दुर्गा आमाको आँखा लाग्यो रामको परिवारमा। दुर्गा आमाले मौका छोपेर बसेका रहेछन् रामसँग दुश्मनी निभाउनको लागि। रामले पहिला गरेको व्यवहारको कारणले गर्दा अहिले मौका छोपेर दुश्मनी निभाएका छन्। दुर्गा आमाले कमलालाई रामबाट अलग गराएर, कमलाको विवाह अर्कैसँग गराएर अनि मुनालाई पनि रामबाट टाढा बनाएर, रामलाई एक्लो बनाएर, रामलाई खोक्रो बनाएर, रामलाई शक्तिहीन बनाएर रामको हत्या गर्ने योजना दुर्गा आमाले बनाएका छन्। रामको हत्या गर्नको लागि नै शक्तिको छोरा बिकी र बिरजङ थापाको छोरा विशाललाई 2 करोड धरौटी तिरेर रिहा गरेर लिएर आएका छन्। आफ्नो योजना सबैले थाहा पाउलान् भन्ने डरले दुईजनालाई नै गुफामा लुकाएर राखेका छन्, भूमिगत बनाएर। विकी र विशाललाई मौका छोपेर बाहिर निकाल्नेछन् जब राम एक्लो हुनेछन्। दुर्गा आमाको यो खेल रामले सफल हुन देलान् कि नदेलान्? रामलाई थाहा नै छैन यो खेल कसले खेलिराखेको छ भन्ने कुरा। राम त कमलाको मायामा पागल भएर हिँडेका छन्। कमला छुटिएर गएकोमा पागल झैँ भएका छन्। बल्ल भने कमलाले नराम्रो व्यवहार गरेपछि, कमलाको बाबाले टाउको फुटाइदिएपछि रामले कमलासँग नजिक नहुने कसम खाएर आएका छन्। अब भने राम यो खेल कसले खेल्यो भन्ने कुराको पछि लाग्नेछन् अनि दुर्गा आमाको खेलको पर्दाफास गर्नेछन् भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। रामले दुर्गा आमाको खेल थाहा पाउलान् कि नपाउलान्? हजुरहरूलाई लागेको कुरा अवश्य पनि कमेन्टमा भनिदिनुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।